पहिचान, राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, म हिरामणि नेउपाने मणि। तपाईँ हेर्दै हुनुहुन्छ हेल्थ टक शो, हरेक शुक्रबार साँझ 7 बजे फेवा टेलिभिजन मार्फत। हामी स्वास्थ्यका विभिन्न विषयका विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। सोही क्रममा आज हामी एउटा व्यक्तित्व जोसँग छलफल गर्न गइरहेका छौँ, उहाँ नेपालकै सन्दर्भमा चिकित्सा क्षेत्रको एउटा फरक विधा न्युरोफिजिसियन डाक्टर प्रवेश पन्त, जो चाहिँ पुरानो मेडिकल कलेज चितवनमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ एमबिबिएस, एमडी र डिएम न्युरोलोजीमा डिएम गर्नुभएको छ। आज हामी उहाँलाई अतिथिको रूपमा निम्ताएका छौँ। आउनुहोस्, आजको अतिथिलाई फेवा टेलिभिजनको प्रस्तुति हेल्थ टक शोमा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई न्यानो स्वागत छ।
नमस्ते। नमस्ते, म डाक्टर प्रवेश पन्त, कन्सल्टेन्ट न्युरोफिजिसियन। यहाँहरूलाई पनि धन्यवाद छ आफ्नो केही कुराहरू यो च्यानल मार्फत राख्न पाएकोमा।
धन्यवाद छ। डाक्टर साहब, यहाँले न्युरोलोजीमा डिएम गर्नुभयो। यो न्युरोलोजीमै डिएम गर्ने उत्प्रेरणा कहाँबाट प्राप्त भयो? जस्तो हुनसक्छ यहाँलाई पारिवारिक स्रोतबाट प्राप्त हुनसक्छ अथवा अन्य केही हुनसक्छ। यहाँलाई उत्प्रेरणा कहाँबाट प्राप्त भयो, यो चाहिँ खुलाइदिनुहुन्छ?
सर्वप्रथम त म नेपालगञ्ज मेडिकल कलेज कोलपुरमा एमडी अध्ययनको लागि जब सेलेक्ट भएँ काठमाडौँ विश्वविद्यालय, तत्पश्चात मेरो यो न्युरो सम्बन्धी होराइजन, यो क्षितिज अलिकति बढ्न गएको जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि पनि एक्सपोजर नभएको होइन, तर जब त्यहाँ गएँ त्यहाँ विभिन्न किसिमको बिरामीहरू देख्न थालेँ। हुन त नेपालको पश्चिम तराई क्षेत्र भएर पनि होला र भारतको नजिकको क्षेत्र भएर पनि होला, विभिन्न किसिमको रोगको एक्सपोजर भयो। त्यो क्रममा बिरामीको मैले अलिकति कडा किसिमको रोगहरू देख्न थालेँ, नसाको रोगहरू पनि देख्न थालेँ, जसलाई मेरो प्राध्यापक डाक्टर अविकल शुक्ला उहाँले उपचार गर्ने गर्नुहुन्थ्यो। तर उहाँ पनि न्युरोलोजिस्ट नभएको हुनाले उहाँले चाहिँ मलाई चाहिँ तिमी यो न्युरोलोजी विषयमा अध्ययन गर्न चाहन्छौ फर्दर, गर्न सके चाहिँ राम्रो छ है भन्ने एउटा कुरा गर्नुहुन्थ्यो। र उपचार गरेर राइट डायग्नोसिस गर्न सकियो भने बिरामीको लागि पनि राम्रो र आफ्नो लागि पनि अलि एउटा किसिमको चिकित्सक भएको नाताले हाम्रो लागि त बिरामीलाई ठुलो उपचार गर्नु नै हाम्रो लागि ठुलो कुरा हो, त्यो एउटा कन्फिडेन्स फिलिङ चाहिँ आउन सक्छ भन्ने कुरा सरले भन्दाखेरि त्यस्तै खालको बिरामीहरू देख्दाखेरि त्यहाँबाट नै मेरो यो न्युरो सम्बन्धी अध्ययनको जुन स्रोतको प्रेरणाको स्रोत विकास भइरहेको थियो, त्यही नै एउटा मान्न सकिन्छ टर्निङ पोइन्ट।
भनेपछि यहाँले आफ्नो प्रोफेसर मार्फत र बिरामीहरूको वस्तुगत अवस्थालाई हेर्दाखेरि यहाँले चाहिँ न्युरोलोजी विषयमा डिएम गर्ने सोच विकास गर्नुभयो र त्यसमा चाहिँ एउटा उपाधि हासिल गर्न सफल हुनुभयो।
हजुर हजुर हजुर।
न्युरोलोजीको डिएम गर्ने डाक्टर साहबहरूको सङ्ख्या नेपालमा कति जति होला?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। न्युरोलोजीको अध्ययन डिएम एउटा विश्वविद्यालयको डिग्री, जस अन्तर्गत काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय कार्यक्रम सञ्चालन गरेका छन् र त्यसै गरी फेलोसिप कार्यक्रमहरू पनि छन् नेपालकै केही प्राइभेट अस्पतालमा, भारतमा पनि। र एमडी इन न्युरोलोजी, न्युरोलोजीमा मात्र एमडी जुन बङ्गलादेश र पाकिस्तानमा छ। तर नेपालकै विश्वविद्यालय जस्तै काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले खुलाएको धेरै समय पनि भएको छैन। सन् 2010मा काठमाडौँ विश्वविद्यालयले पुरानो मेडिकल कलेज मार्फत न्युरोलोजीको अध्ययन अध्यापन कार्यक्रम सुरु गर्यो। सँगै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले पनि न्युरोलोजी विधामा डिएम अध्ययन सुरु गर्यो। र सालाखाला गरेर अहिले हामी डिएम नै गरेको चिकित्सक गर्ने भने त 15-20 जना डिएम नै गरेको मात्रै चिकित्सकहरू होला सायद। र त्यो बाहेक अरू फेलोसिप गरेको एमडी न्युरोलोजी गर्नुभएको चिकित्सकहरू, न्युरो चिकित्सकहरू पनि हुनुहुन्छ। सो विश्वविद्यालयको हिसाब त्रिवी र काठमाडौँ विश्वविद्यालयले निकाल्दाखेरि अराउन्ड 15 देखि 20 जना नै हुनुपर्ने हो अहिले।
त्यसो यो न्युरोलोजी विषयमा डिएम त एउटा विषय भयो, तर खासमा यो न्युरोलोजी नै भनेको के हो? न्युरोलोजीलाई हामीले आम नागरिकले बुझ्ने परिभाषा चाहिँ के हुनसक्छ?
यो आम नागरिकले एकदम बुझ्नु जरुरी छ र यहाँको यो महत्त्वपूर्ण प्रश्नको लागि फेरि पनि धन्यवाद। किनकि यो बुझ्नाले नै हामी कस्तो डक्टरकोमा जाने, कुन बेलामा न्युरोलोजिस्टकोमा जाने भन्ने कुराले धेरै नै हाम्रो दिमागमा एक किसिमको चेतना दिन सक्छ। जस्तै शरीर झमझमायो, पोल्यो भने हामी सामान्य रूपमा फिजिसियन कहाँ जाने गर्छौँ र त्यहाँबाट उपचार गर्छौँ। अब नभएमा के त? त्यसको लागि जब त्यो फिजिसियनको डाक्टर साहबलाई देखाउनुहुन्छ हजुरहरू र त्यसबाट कहिलेकाहीँ केही पत्ता नलाग्न सक्छ उपचार गर्दा गर्दै पनि, अब केही हुनसक्छ कि भनेर जान सक्ने एउटा ठाउँ भनेको न्युरो फिजिसियन या न्युरोलोजिस्टकोमा नम्बर 1। दोस्रो कुरा शरीर कडा हुनु, जिउ कडा हुनु, जिउमा काम्नु, कम्पनहरू हुनु, एउटा हात अथवा एउटा खुट्टा अस्वाभाविक रूपले काम्नु पार्किन्सनिजम भन्छौँ हामीले त्यसलाई, त्यस्ता लक्षणहरू देखेमा न्युरोलोजिस्टकोमा आउनुपर्ने हुन्छ। अर्को भनेको नसाको खोल सुक्ने रोग, मजाले मल्टिपल स्क्लेरोसिस भन्छौँ। नसाको खोल सुक्ने रोग पनि 5-6 किसिमको हुन्छ। सामान्य भाषामा मल्टिपल स्क्लेरोसिस भन्ने गरिन्छ, त्यो समाजमा ज्यादै व्याप्त हुनाले त्यस्तै किसिमका विभिन्न रोगहरू हुनसक्छ। त्यस्तो भयो भने जिउ कडा हुने, खुट्टाहरूमा पाइला नलाग्ने, आँखा बन्द हुने, आँखा धमिलो हुने भएर आउन सक्नुहुन्छ। र त्यस्तै गरेर छारे रोगहरू, बिरामी लडाइ लडाइ हुने, बेहोस हुने, के कारणले बेहोस भएको थाहा नहुने, कहिलेकाहीँ एबनर्मल बिहेभियरहरू पनि गर्न सक्ने, त्यस्ता खालका बिरामीहरू। र कहिलेकाहीँ डिमेन्सियाका बिरामी, मुख्यतया डिमेन्सियाका बिरामीहरू कुराहरू बिर्सिने, कुराहरू मात्रै नबिर्सेर व्यवहार परिवर्तनहरू पनि आउने बिरामीहरू। र अहिलेको वर्तमान सन्दर्भमा न्युरोलोजीको सन्दर्भमा नेपालमा अटोइम्युन इन्सेफ्लाइटिस, यसको मतलब शरीरको शक्तिले, शरीरको इम्युन शक्तिले आफ्नै शरीरलाई, आफ्नै ब्रेनलाई, आफ्नै स्पाइनल कर्डलाई एट्याक गर्ने, यस्ता खालका रोगहरूमा हामी न्युरोलोजिस्ट या न्युरोफिजिसियनलाई देखाउनको लागि यहाँहरू समक्ष आग्रह पनि गर्दछौँ र यहाँहरूलाई यही कार्यक्रम मार्फत यो जानकारी दिन चाहन्छौँ कि यस्ता रोगहरू समयमा न्युरोफिजिसियनमा जाँदैमा धेरै नै कम गर्न सकिन्छ र कम्प्लिट रूपमा उपचार पनि गर्न सकिन्छ।
भनेपछि न्युरोलोजी अथवा न्युरोलोजीमा डिएम गरेको कन्सल्टेन्टहरूले हेर्ने विधाहरू भनेको स्ट्रोक हुन सक्यो, नसाको खोल सुक्ने समस्याहरू हुन सक्यो र चाहिँ पार्किन्सन लगायतका समस्याहरू, यी चाहिँ समस्याहरू भएका मानिसहरूलाई उपचार गर्ने, रोगीहरूलाई उपचार गर्ने कन्सल्टेन्टलाई चाहिँ न्युरोलोजिस्ट भनेर बुझिन्छ भन्ने हिसाबले बुझ्दा पनि सहज र सरल हुने भयो।
हजुर।
यो एउटा आम नागरिक, विशेष गरी महिलाहरूलाई यो टाउको दुख्ने गर्दछ। हुन त टाउको चाहिँ आँखाको समस्या भएर पनि दुख्ने गर्छ, ज्वरो आउँदा पनि दुख्ने गर्छ, अन्य कारणले पनि दुख्ने गर्छ। तर यो टाउको दुखाइ कुन समयसम्म ठिक, सामान्य र कुन समयमा जटिल, जोखिमपूर्ण हुन्छ, यो यसको बारेमा पनि थोरै चर्चा गरौँ।
हाम्रो कम्युनिटी या समाजमा भनौँ न, टाउको दुख्ने रोग सबभन्दा न्युरोलोजीमा आउने सबभन्दा क्लिनिकमा र विश्व अध्ययनहरूले पनि के देखाउँछ, सबभन्दा बढी आउने नेपाल लगायत विभिन्न देशमा आउनेमा टाउको दुखाइ नै हो। र यो न्युरोलोजिस्टको टाउको दुखाइ हेर्ने तरिका चाहिँ अरूभन्दा धेरै नै फरक हुनसक्छ। र यो जानकारी म के जान्छु भन्दाखेरि हरेक टाउको दुखाइ माइग्रेनले मात्रै हुँदैन। माइग्रेन एउटा टाउको दुखाइको एउटा कारण हो र यहाँले भने जस्तो आँखाको कारणले पनि टाउको दुख्छ भने टाउको दुखाइको कारणले आँखामा पनि समस्या हुनसक्छ। सो यो अन्योन्याश्रित सम्बन्ध छ यो दुइटै कुराको। सो हामी न्युरोलोजिस्टले के गर्छौँ भन्दाखेरि टाउको दुख्नेको साधारणदेखि लिएर कडा कारणसम्म हामी अगाडि बढ्छौँ। बिरामीलाई जस्ट ट्रिटमेन्ट होइन कि औषध दिएर योले खाऊ ठिक हुन्छ होइन कि हामी के कारणले टाउको दुख्यो त, यो माइग्रेन हो कि माइग्रेन बाहेकका अरू पनि कारणहरू हो। जस्तै कहिलेकाहीँ हामी समाजमा के छ अर्को रोग भन्दा इडियोप्याथिक इन्ट्राक्रेनियल हाइपरटेन्सन भन्छौँ। यो चाहिँ माइग्रेन जस्तै भएर आउँछ बिरामीलाई, तर भित्रभित्र टाउको प्रेसर बढिरहेको हुन्छ र एक्कासी कहिलेकाहीँ आँखा बन्द भएर एउटा कुरा दुइटा देख्ने भएर अथवा धेरै नै चक्कर लाएर बिरामी आउन सक्छ। त्यतिखेरसम्म कहिलेकाहीँ अलिकति ट्रिटमेन्टमा ढिलाइ गर्नाले आँखामा पनि समस्या भएको देख्न सकिन्छ। सो आँखाको समस्याले टाउको दुखाइ त छँदैछ जुन हामीले सबैलाई थाहा छ, तर टाउको समस्या राम्रोमा सही समयमा उपचार नगरेमा आँखामा असर पार्ने झनै सम्भावना रहेको हुनाले कुनै पनि टाउको दुखाइलाई धेरै सामान्य नमानिकन न्युरोलोजिस्टकोमा देखाउनको लागि म यसै कार्यक्रममाथि पनि यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
सो टाउको दुखाइलाई पनि हामीले सामान्य ढङ्गले लिनु हुँदैन।
हजुर।
आँखाको कारणले पनि टाउको दुख्न सक्छ। आँखाको चिकित्सकसँग परामर्श लिइसके पछाडि हामी लाई समस्या नियन्त्रण भएन भने न्युरोलोजिस्टलाई कन्सल्ट गर्नुपर्छ भन्ने एउटा सुझाव यो रह्यो। यो सँगसँगै टाउको दुखाइ हुनुका अन्य कारणहरू, जस्तो आँखा एउटा कारण हो भने स्ट्रोक अर्को कारण हुनसक्छ, हाइपरटेन्सन पनि अर्को कारण हुनसक्छ अथवा हाइपर पनि अर्को कारण हुनसक्छ। त्यो लगायत अन्य कुनै जस्तो हामीलाई आम नागरिकले थाहा नपाएको यस्तो कुनै कारणहरू हुन सक्छन्?
सर्वप्रथम त म टाउको यहाँ मार्फत के भन्न चाहन्छु भन्दा कति बेला टाउको दुखाइलाई असामान्य मान्ने, पहिला त्यो कुरामा, त्यसपछि फेरि हजुरको प्रश्नमा म फेरि आउँछु। कुन बेलामा असामान्य मान्ने भन्दाखेरि यदि 50 वर्ष काटेको मान्छेमा टाउको दुख्न, भर्खरै टाउको दुख्न सुरु भयो, त्यो बेलामा हामीले यसलाई असामान्य मान्नुपर्छ। यदि कुनै टाउको दुखाइ नयाँ किसिमको, नयाँ प्रकृतिको टाउको दुखाइ भयो, पहिला एक किसिमले टाउको दुख्थ्यो, अब अर्कै किसिमले टाउको दुख्न थाल्यो या अर्कै ठाउँमा टाउको दुख्न थाल्यो, यस्तो टाउको दुखाइ पनि असामान्य हुनसक्छ। टाउको दुखाइ जसले निद्रालाई डिस्टर्ब गर्छ, यस्तो टाउको दुखाइ भयो कि यसले निद्रालाई डिस्टर्ब गर्न थाल्यो, जिन्दगीमा कहिल्यै नभोगेको टाउको दुखाइ पहिलोचोटि भयो, सडक्क दुख्ने फेरि तल जाने, थन्डर क्ल्याप हेडेक भन्छौँ, त्यस्तो हेडेक भएर पनि एकदम खतरनाक अवस्था जनाउँछ। सो यी त भए 4-5 जना यस्ता मैले हजुरहरूले बुझ्ने भाषामा भन्दा यी कारणहरू भयो भने असामान्य कारणहरू हुन्। र अब कारणहरू के के हुन सक्छन् त टाउको दुखाइका भन्ने कुरा, जस्तै मैले अघि भनिहालेँ, हामीले सामान्य रूपमा सोच्छौँ एउटा माइग्रेन भइहाल्यो। अर्को भनेको सामान्य कारण जसलाई जुन उपचार गर्दैमा र डक्टरमा देखाउँदैमा ठिक हुने कारण भनेको टेन्सन टाइप हेडेक भन्छ। हाम्रो समाजमा 60 देखि 70% टाउको दुखाइ टेन्सन टाइप हेडेक हुन्छ। फेरि टेन्सनले भएको होइन टेन्सन टाइप हेडेक भनेको, यसको नेचर नै बाँधे जस्तो, कसे जस्तो, घोचे जस्तो हुने भएको हुनाले यसलाई हामीले टेन्सन टाइप हेडेक भनेको। यो पनि चिकित्सकलाई सल्लाह अनुसार समयमा देखाउँदाखेरि ठिक हुनसक्छ। अर्को कुरा भनेको अहिले विशेष गरी थाइरोइडले गर्दाखेरि टाउकोहरू दुखेको धेरै घटनाहरू बढिसकेको छन् र अध्ययनले पनि देखाइसकेको छ। तेस्रो कुरा मैले भने 50 वर्षपछि माथि भने ब्रेन ट्युमर, यदि कुनै पनि किसिमको टाउको दुखाइ अहिले भर्खरै टाउको दुख्न थालेको छ र त्यसले गर्दाखेरि वाकवाकी लाग्ने, बान्ता हुने, आँखा धमिलो हुने छ भने अर्को कुरा भनेको ब्रेन ट्युमरले पनि हुनसक्छ। त्यस्तै गरी टाउको झिल्लीहरूको सङ्क्रमण, ज्वरो आउने, टाउको दुख्यो भन्यो भने मेनिन्जाइटिस, इन्सेफ्लाइटिस पनि हुनसक्छ। र त्यसै गरी कहिलेकाहीँ मैले अघि भने सबै टाउको दुखाइ माइग्रेन हुँदैन, टाउकोभित्रको इन्टरनल प्रेसर बढेर पनि टाउको दुखाइ हुनसक्छ, जसलाई हामीले इडियोप्याथिक इन्ट्राक्रेनियल हाइपरटेन्सन भन्छौँ। र 50 वर्षभन्दा माथिको मान्छेले के बुझ्नुपर्छ भन्दा यदि टाउको दुख्यो भने त्यो चाहिँ जाइन्ट सेल आर्टराइटिस भन्ने एउटा कन्डिसन पनि हुनसक्छ, जुन टाउको नसाहरूको समस्या हो, जुन पनि सही समयमा चिकित्सकलाई देखाउने भयो भने उपचार सम्भव छ। यदि जाइन्ट सेल आर्टराइटिस 50 वर्षको मान्छेमा डायग्नोज गर्न सकिएन र हामीले जस्ट दुखाइ कम गर्ने मात्रै औषधितर्फ मात्रै ध्यान दियो भने यसले हाम्रो भिजन यानि आँखा टोटली बन्द गर्न सक्छ, मान्छे टोटली ब्लाइन्ड हुनसक्छ। सो यी र यस्ता जटिलता प्रिभेन्ट गर्नको लागि, नहोस् भन्नको लागि पनि न्युरो फिजिसियन, न्युरो चिकित्सकका परामर्श लिन धेरै राम्रो हुन्छ।
यो टाउको दुखाइ भएको छ भनेर सामान्य अहिले चाहिँ धेरै बिरामीहरू मेरो टाउको दुख्यो, मेरो प्रेसर हेर्नुहोस् न, यो कमन जस्तो बनाएको छ, मेरो टाउको दुख्यो निम्स दिनुहोस् न। अहिले सबै नागरिक लगभग सबैलाई थाहा भएको नाम हो निम्स। सो जेनेरिक नेम चाहिँ त्यति थाहा नहुन सक्छ, तर चाहिँ ट्रेड नेम चाहिँ जुन निम्स भनेर चाहिँ ब्रान्ड बनेको छ त्यो चाहिँ सबैलाई थाहा भएको जस्तो। अर्को त्यस्तै चाहिँ कमनली माग्ने अर्को एउटा फ्ल्याक्सन भनेर चाहिँ माग्ने गरिन्छ। र यो त्यसरी चाहिँ यहाँले भनेअनुसार हेर्ने हो भने टाउको दुखाइलाई सामान्य ढङ्गले लिनु हुँदैन। जहिले पाए त्यहीले र जस्तो पाए त्यस्तै ढङ्गले चाहिँ यो एन्टिपाइरेटिक ड्रगहरू पनि युज गर्न हुँदैन।
सही।
यसो गर्दाखेरि मानिस आफैलाई जोखिम निम्त्याएको हुन्छ भन्ने डाक्टर साहबको सुझाव रह्यो। यो सँगसँगै जस्तो हाम्रो अर्को एउटा कमनली धेरै मानिसहरूलाई भएको अथवा भनौँ अहिले धेरै मानिसहरूमा देखिने गरेको स्ट्रोक भन्ने गर्छौँ। यो खास स्ट्रोक भनेको के हो, यसले कस्तो खालको रोगलाई चाहिँ यसले जनाउँछ र कुन उमेर समूहका मानिसलाई चाहिँ स्ट्रोक हुन सक्छ, यसको बारेमा पनि चर्चा गरौँ।
हस्, धन्यवाद। धेरै महत्त्वपूर्ण प्रश्न हो। स्ट्रोकको बारेमा त अहिले अब नेपाल सरकारदेखि लिएर विभिन्न दात्री निकाय, सम्पूर्ण राष्ट्रहरूले पनि नेपाल जस्तो देश, विकसित देश सबैमा कार्यक्रमहरू चलाइरहेका छन्। किनभने स्ट्रोक हुनु भनेको मस्तिष्कघात, सामान्य अर्थमा भन्छ मस्तिष्कघात, प्यारालाइसिस, अझ नेपाली समाजले बुझ्ने प्यारालाइसिस, एउटा हर नचल्ने, प्रेसरले हानेको भन्ने, सुगरले हानेको भन्ने, त्यही नै हो। छोटोमा भन्दाखेरि म यो कुरा त लामो छ, तर म हजुरहरूलाई छोटोमा के भन्छु भन्दा सुगर प्रेसर हुने बिरामी, अत्याधिक रूपमा धुम्रपान गर्ने बिरामी, अत्याधिक रूपमा जङ्क फुडहरू सेवन गर्ने, कोलेस्ट्रोलहरू भएको बिरामी पहिलो टार्गेटमा पर्छन् स्ट्रोकको। स्ट्रोक प्रिभेन्टेबल छ, स्ट्रोक हुन नदिन सकिन्छ। लाइफस्टाइल मोडिफिकेसन, जस्तै हाम्रो यो जङ्क फुड, हाम्रो पुरानो खाना नै कति राम्रो थियो भन्ने कुरा अहिले थाहा भइरहेछ। हाम्रो हरियो सागसब्जी, फलफुल, दही, दुध, इभन घिउ पनि त्यस्तो यो प्लान्ट फ्याट नमिसेको घिउ खाँदैमा केही पनि नराम्रो हुँदैन। तर जङ्क फुडहरू खाने, धुम्रपान गर्ने, रक्सी गर्ने, रक्सी खाने, अलिकति एक्सर्साइजहरू नगर्ने, सेडेन्ट्री लाइफस्टाइल भन्छौँ हामीले, यस्तो मान्छेमा स्ट्रोक बढी हुन्छ। स्ट्रोक भनेको केही होइन, स्ट्रोक भनेको एउटा नसा, टाउको नसा जाम हुनु, त्यहाँबाट ब्लिडिङ पनि हुनसक्छ, त्यो नसा ब्लक पनि हुनसक्छ। ब्लिडिङलाई हामीले हेमोरेजिक स्ट्रोक भन्छौँ, जाम हुनुलाई हामीले इस्केमिक स्ट्रोक भन्छौँ। र लाइफस्टाइल, हाम्रो जीवनशैली, जीवनमा हामीले के कुराहरू खान्छौँ, मुटुको हाम्रो स्ट्याटस कस्तो छ, हाम्रो प्रेसरको मात्रा के छ, हाम्रो सुगरको मात्रा के छ, त्यसैले नै स्ट्रोक कति कडा हुनसक्छ भन्ने कुराको एउटा जानकारी दिन्छ। त्यही भएर स्ट्रोक भनेको एउटा त डक्टरको तर्फबाट उपचार गर्ने छँदैछ, एउटा चाहिँ हामी सबैले आफ्नो जीवनशैलीमा सुधार ल्याउन सक्यौँ भने स्ट्रोकबाट बच्न सकिन्छ। उपचार विधि पनि दुई किसिमको उपचार विधि छ। एउटा मेडिकल भन्छ, मेडिकल ट्रिटमेन्ट। मेडिकल ट्रिटमेन्टमा तपाईँहरू स्ट्रोक पक्षघात भयो भने, सायद मैले यहीमा लाइनमा हजुरलाई जोडेँ, यदि मुख लरबरायो, मुख बाङ्गो भयो, हात खुट्टाहरू चलेन, खुट्टा चलेन, हात चलेन, मुख बाङ्गो भयो, बोली लरबरायो, कमन सामान्यतया यही नै हुन्छ प्रायः। यो हुने बित्तिकै कति मान्छे चाहिँ मलाई के भयो भनेर अस्पताल नगइकन हुन त अब अरू ठाउँमा जाने अथवा कहिलेकाहीँ हामी नेपालमै बस्छौँ, ट्रेडिसनल हिलर्सहरूमा जाने भएको धेरै घटना छ। यहाँ अरू ठाउँमा त के कुरा गरौँ, काठमाडौँमै त्यस्तो छ। मुख बाङ्गो हुने बित्तिकै, हात खुट्टा कमजोर हुने बित्तिकै सडनली एक्कासी त्यस्तो भएको छ भने यसलाई हामीले स्ट्रोकै बुझ्नुपर्छ। र नजिकको स्वास्थ्य संस्था, राम्रो स्वास्थ्य संस्थामा जाने बित्तिकै त्यहाँ स्वास्थ्य चिकित्सकहरू हुने ठाउँमा जाने बित्तिकै एउटा सामान्य सिटी स्क्यानले पनि कस्तो खालको स्ट्रोक हो भन्ने कुरा पत्ता लगाउँछ। र यदि इस्केमिक स्ट्रोक या टाउको नसा ब्लक भएको रहेछ भने तुरुन्तै विदिन 3 आवर्स हामीले त्यो नसा खुल्ने औषधिहरू पनि छ जुन नेपाल सरकारले फ्रीमा उपलब्ध गराएको छ। र यसले गर्दाखेरि धेरै धन जनको क्षति पनि रोक्छ। र त्यसै गरी ठुलो नसा जाम रहेछ भने निकाल्ने प्रविधि पनि विकास भइसकेको छ अपरेसन नगरिकन।
दूरबिनबाट
दूरबिनबाट
पनि यो स्ट्रोकको उपचार गर्ने पद्धति छ।
छ।
यो सायद काठमाडौँमा धेरै विकास गरिन्छ।
काठमाडौँमा छ, चितवनमा छ, चितवनमा पनि गरेको छ।
चितवनमा पनि यो सुविधा छ। चितवनमा कुन कुन मेडिकल, कुन कुनमा छ यो?
चितवनमा पुरानो मेडिकल कलेजमा छ र अहिले सरकारी भरतपुर सरकारी अस्पतालमा पनि यहाँ पनि छ।
हजुर, ए यहाँ त्यहाँ पनि छ।
हजुर,
भनेपछि काठमाडौँभन्दा बाहिर सायद चितवन
चितवनमा छ। सायद विराटनगरमा मैले जानकारी लिनैपर्छ होला, विराटनगरमा छ कि छैन। तर हाम्रो पोखरा सहरमा सायद यो थ्रोम्बेक्टोमी दूरबीन पद्धतिबाट निकाल्ने चाहिँ छैन।
छैन, यो पद्धति पोखरामा सुरु भएको छैन।
हजुर। र यसमा साथसाथै के जोड्न चाहेँ भन्दा हाम्रो पोखराको पनि धेरै सेन्टरहरूमा medical treatment of stroke available छ। जस्तै अल्टिप्लेज भन्ने औषधि छ हामीसँग, जुन नेपाल सरकारबाट र स्ट्रोक प्रोजेक्टबाट पनि एभाइलेबल छ। त्यो दबाई चाहिँ विदिन यो घटना भएको 3 घन्टाभित्रमा सकभर जति सके त्यति राम्रो, नभए पनि 3 घन्टाभित्र आइदिनु भयो भने हामीले त्यो उपचार गर्न सक्छौँ। सक्न त 4.5 घन्टासँग पनि नसकिने होइन, सकिन्छ, तर जति सके त्यति छिटो आइदिनु राम्रो। र यदि ठुलो नसा जाम रहेछ भने हामी 6 घन्टासम्म पनि उपचार दूरबीन पद्धतिबाट जुन फोहोरले जाम गरेको त्यो फोहोरलाई निकाल्न पनि सकिन्छ।
हो। यस्तै अर्को सुगरको बिरामी, थाइरोइडको बिरामीहरूलाई पनि यो टाउको सम्बन्धी समस्या अथवा स्ट्रोक नसा सम्बन्धी समस्या चाहिँ हुने गरेको प्रायः जसो देख्ने गरिन्छ।
हजुर, एकदम। हजुर।
यसलाई यो सुगरको बिरामीलाई नसा सम्बन्धी समस्या कसरी के कारणले आउने गर्छ, थाइरोइडको बिरामीलाई के कारणले चाहिँ यो सम्बन्धी समस्या आउने गर्छ र के कारणले चाहिँ न्युरोलोजिस्टसँग भेट्नु पर्ने हुन्छ?
सर्वप्रथम त सुगर र थाइरोइड त अहिले नेपाली समाजदेखि लिएर विश्वव्यापीको रूपमा जतासुकै पनि यसको इन्सिडेन्स प्रिभ्यालेन्स दुइटै बढ्दै गएको छ। एउटा मेटाबोलिक डिसअर्डर हो सुगर थाइरोइड भनेको, एउटा रोग मात्र नभइकन यसलाई हामीले मेटाबोलिक डिसअर्डरको रूपमा लिन्छौँ। यसको जटिलता भनेको खालि सुगर बढ्यो सुगर मात्रै हुने, थाइरोइड बढ्यो थाइरोइडलाई मात्र असर पार्ने भन्ने हुँदैन, यो सम्पूर्ण अङ्गहरूमा असर पार्छन् यिनीहरूले। जस्तै सुगर भएको बिरामीमा कोलेस्ट्रोल पनि बढिरहेको हुन्छ, मेटाबोलिक सिन्ड्रोम हो। थाइरोइड भएको बिरामीमा पनि कोलेस्ट्रोलको लेभलमा पनि तलमाथि भइ नै रहेको हुन्छ। त्यस्तै सुगरले कुनै यस्तो अङ्ग छैन जसलाई नछोस्, थाइरोइडले पनि प्रायः सबै अङ्गलाई छुन्छ। नसा त सबभन्दा मेन टार्गेट भइहाल्यो। हाई ब्लड, अब सुगरलाई हजुरलाई पहिला भन्न चाहेँ, सुगरले गर्दाखेरि प्रेसर पनि बढ्न सक्छ, सुगर हुने मान्छेमा प्रेसर पनि बढ्न सक्छ, सुगर हुने मान्छेमा कोलेस्ट्रोल पनि हाई हुनसक्छ र सुगर हुने मान्छेमा नसाहरू पनि एकदमै असर पारिसकेको हुन्छ। जसले गर्दाखेरि यस्ता बिरामीहरू स्ट्रोक, सुगरकै बिरामीमा पनि पक्षघात हुने उच्च सम्भावना छ। सुगरको बिरामीमा नसा सम्बन्धी नसा सुक्ने रोगहरू पेरिफेरल न्युरोप्याथी, डायबेटिक न्युरोप्याथी हुने सम्भावना पनि एकदम धेरै छ। त्यस्तै गरी थाइरोइडको बिरामीहरूमा पनि कोलेस्ट्रोलको मात्रा घटबड हुने हुनाले स्ट्रोक हुने सम्भावना एकदम धेरै छ अथवा पक्षघात धेरै हुन्छ थाइरोइड हुने बिरामीमा पनि। थाइरोइडकै बिरामीमा प्रेसरको पनि तलमाथि हुनसक्छ र त्यस्तै गरी थाइरोइडले गर्दाखेरि पनि विभिन्न किसिमको स्ट्रोकको रिस्कदेखि लिएर टाउको विभिन्न रोगको रिस्क पनि एकदमै बढाएर आउँछ। विशेष गरी थाइरोइड सुगर हुने बिरामीमा डिमेन्सिया या बिर्सिने बिरामी, कुराहरू भुल्ने बिरामी होइन, अथवा दिमाग सुस्त हुँदै जान सक्ने सम्भावना पनि उच्च रहेको अध्ययनहरूले देखाइरहेको छ।
यो अहिले पछिल्लो समय विश्वव्यापी रूपमा मोबाइल धेरै चलाउने, स्क्रिनमा धेरै इन्गेज हुनेहरूलाई पनि यो नसा सम्बन्धी समस्या चाहिँ, न्युरो सम्बन्धी समस्या चाहिँ जेनेरेट भएको देखिन्छ। यहाँले यो स्क्रिनमा बढी टाइम इन्भेस्ट गर्नेहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त यो एकदमै महत्त्वपूर्ण क्वेसन प्रश्न हो। जब म चेन्नईमा भारतमा थिएँ ट्रेनिङको लागि, त्यहाँ म एकजना न्युरोलोजिस्ट डाक्टर साहब जो त्यहाँको एकदमै फेमस न्युरोलोजिस्ट हुनुहुन्थ्यो, बाल न्युरोलोजिस्ट, उहाँले के गर्नुहुन्थ्यो त भन्दाखेरि हरेक बच्चालाई 8 बजेपछि उसको टिभी स्क्रिन बन्द गरिदिनु, मोबाइल स्क्रिन बन्द गरिदिनु भनेर भन्नुहुन्थ्यो। म त अब त्यतिखेर नेपालबाट गएको, अब यस्तो कुरा त हामीले धेरै काउन्सिलिङमा चाहिँ अलिक कमै गरेको।
अब यत्तिकै डिसिप्लिनको लागि त हामी भन्थ्यौँ कम मोबाइल चलाउनु, कम टिभी चलाउनु भनेर त भन्ने नै गर्छौँ सामान्य रूपले। तर के रहेछ त भन्दाखेरि विभिन्न अध्ययनहरूले के देखाएको छ भन्दा मोबाइलको स्क्रिन टाइम बढी हुँदाखेरि हाम्रो दिमाग सुस्त हुँदै जाने, डिमेन्सियाको चान्स बढी हुने, इन्टेलिजेन्स कोसेन्ट आइक्यूहरू लो हुँदै जाने, दिमागले जुन प्रोसेसिङ गर्न खोज्थ्यो, दिमागले जुन प्रोसेस गर्थ्यो हाम्रो, त्यो प्रोसेसिङ स्पिडै स्लो हुने। इभन म अहिले चिकित्सकको रूपमा म के भन्छु, बिहान उठ्ने बित्तिकै जब हामी मोबाइल चलाउँछौँ त्यो सबभन्दा घातक। राति 10 बजेपछि पनि निद लागेन भनेर मोबाइल चलाउँछौँ, त्यो सबभन्दा घातक। मोबाइलको विकिरण प्लस मोबाइलले दिने इन्फर्मेसन, कतिपय गलत इन्फर्मेसनको पनि शिकार भइराखिन्छ हामी, त्यसको विकिरणको पनि असर भइरहेको छ र हामीले दिमागले सजिलो खोज्छ। हिजो हामी पढ्थ्यौँ, कविता लेख्थ्यौँ, निबन्ध लेख्थ्यौँ, हिसाब गर्थ्यौँ भने आज जे पनि कुरा मोबाइलमा एभाइलेबल छ, एआईले सबै गर्छ। दिमाग सुस्त हुँदै गएछ। दिमाग सुस्त हुँदै गएपछि डिमेन्सिया जस्तो रोगहरू अगाडि नै देखिन पनि सकिन्छ, जुन उमेरपछि देखिने, धेरै उमेरपछि देखिने रोगहरू अगाडि पनि आउन सक्छ। र यसले गर्दा सबभन्दा बढी त म न्युरोलोजिस्ट हो एउटा, हामी न्युरोलोजिस्ट, न्युरोसाइकेट्रिस्ट, न्युरोसर्जन यो सबै चाहिँ एउटै विधा, एउटै छातामुनि राख्नुपर्ने विषय जस्तो लाग्छ मलाई। न्युरोसाइकेट्रिस्ट साथीहरूसँग अनुभव लिँदा के भन्छ, बच्चाहरूमा attention deficit hyper activity disorder भनेको एक किसिमको एटेन्सनमा कमी, उसको सोच्ने शक्ति, उसको गर्न सक्ने शक्ति, उसको व्यवहारिक शक्तिहरूमा कमी आउने, यस्तो चाहिँ धेरै नै देखिरहेको छ। र चाइल्डहुड बिहेभियरल डिसअर्डर्सहरू पनि धेरै देखिरहेको छ।
ओके, भनेपछि मोबाइलको स्क्रिन अथवा अन्य स्क्रिनहरू, टिभी नै किन नहोस्, मोबाइल नै किन नहोस्, कम्प्युटर जेसुकै होस्, यो लामो समयसम्म प्रयोग गर्नु न वयस्कको लागि, न वृद्धको लागि, न बच्चाको लागि, सबैको लागि हानिकारक नै छ। यसले नसा र नसासँग सम्बन्धित धेरै कुराहरूमा यसले असर गर्न सक्छ भन्ने यहाँको सुझाव रह्यो। डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। यहाँले यो आजको कार्यक्रम मार्फत विभिन्न खालका नसा सम्बन्धीका समस्याहरू र नसाले दिने उपचार पद्धति लगायतका विषयमा चाहिँ केही सुझावहरू दिन सक्नुभएको छ। सँगसँगै अब केही यहाँले छुटेका र यहाँले दिन खोजेका मुख्य सन्देशहरू केही छन् भने छोटकरीमा राखिदिनुहोस् न प्लिज।
धेरै कुराहरू न्युरोलोजीका धेरै विधाहरू छन्, न्युरोलोजीभित्र पनि सबैलाई समेट्न यो एउटा कार्यक्रमबाट मात्र सायद सम्भव होइन होला, त्यसको लागि म यहाँ दर्शकहरूप्रति क्षमा प्रार्थी पनि छु। तर केही कुराहरू जो एकदमै जरुरी छन्, यी कुराहरू के हो भन्दा एउटा त पक्षघात, यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। पक्षघात हुने बित्तिकै मुख बाङ्गियो, बोली लरबरियो, हात या खुट्टा कमजोर भयो भने तुरुन्त नजिकको चिकित्सालयमा जानुपर्छ। दोस्रो कुरा हातहरू कम्पन हुने, हातहरू काम्ने, हातहरू कडा हुने, जिउहरू कडा भयो भने तत्काल न्युरोलोजिस्टकोमा जानुपर्ने हुन्छ। जति ढिलो गर्छौँ त्यति नै हामीले आफ्नो शरीरलाई अपाङ्गतातिर लगिरहेको हुन्छौँ। तेस्रो कुरा सुगर भएको बिरामीले आफ्नो खुट्टाहरू विशेष गरी डायबेटिक न्युरोप्याथी हुने सम्भावना उच्च रहेकोले सुगर भएका बिरामीहरूले बेला बेलामा आफ्नो खुट्टाहरू, सुगर त चेक गर्नुहुन्छ यहाँहरूले, त्यो बेलामा आफ्नो खुट्टाहरू पनि चेक गर्ने, किडनी पनि चेक गर्ने बानी एउटा गर्नु होला। किनभने भोलि खुट्टाहरूमा घाउ भयो भने सुगर भएको बिरामीलाई खुट्टा ठिकै नहुने, उसले पनि काट्नुपर्ने अवस्था पनि आउन सक्छ। र कुनै पनि अस्वाभाविक रूपमा कुराहरू बिर्सिने, अस्वाभाविक रूपमा व्यवहारहरू परिवर्तन भयो हुने र बच्चाहरूमा पनि केही अस्वाभाविक रूपमा व्यवहार परिवर्तन हुने, टोलाउने, एकोहोरो भएर बस्ने यस्ता समस्या छन् भने एकपटक न्युरोलोजिस्टलाई भेट्दा अझ राम्रो हुने थियो र विभिन्न रोगको अगाडि नै निराकरण गर्दाखेरि र अगाडि नै पहिचान गर्दाखेरि रोग अगाडि बढ्न नपाउँथ्यो कि भन्ने म एउटा जानकारी यहाँ सबैलाई दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि भरतपुरमा रहेर सेवा प्रदान गरिरहनु भएको छ। आफ्नो घर पोखरा आउँदै गर्दाखेरि यहाँ पोखराका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि केही स्वास्थ्य सेवा प्रदान गरौँ भन्ने ध्येयका साथ आजको कार्यक्रममा आइदिनु भयो। यहाँको व्यस्त समयका बावजुद यहाँले यो समय प्रदान गर्नुभएकोमा फेवा टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई विशेष आभार धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद फेवा टेलिभिजनलाई पनि र सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। यो मेरो जन्मथलो पनि हो, यहाँ आएर केही कुराहरू सर्भिस तथा आफ्ना केही कुराहरू यहाँहरूलाई मेरो नलेजहरू सेयर गर्न पाएकोमा म आफूलाई पनि गौरवान्वित ठान्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी एक न्युरोफिजिसियन डाक्टर प्रवेश पन्त, जो चाहिँ डिएम न्युरोलोजी सकाएर भरतपुरको पुरानो मेडिकल कलेजमा सेवा प्रदान गरिराख्नु भएको छ भने आफ्नो होम टाउन पोखरामा पनि उहाँले पोखराको एउटा प्रतिष्ठित क्लिनिक मल्टिकेयर क्लिनिक पोखरा 12 हस्पिटल चोकमा पनि हरेक महिनाको अन्तिम शनिबार सेवा प्रदान गर्दै आउनुभएको छ। यहाँहरूलाई डाक्टर साहबले भनेका जस्ता कुनै पनि किसिमका समस्याहरू छन् भने यहाँले हरेक महिनाको अन्तिम शनिबार उहाँलाई मल्टिकेयर क्लिनिकमा भेटेर स्वास्थ्य सेवा लिन पनि सक्नुहुनेछ भने आजको दिनमा हामी धेरै नसासँग सम्बन्धित विषयमा केन्द्रित रही छलफल गऱ्यौँ। स्ट्रोकको समस्याको विषयमा हामी कुराकानी गऱ्यौँ। सुगर र थाइरोइडको कारणले पनि नसाका समस्याहरू जेनेरेट हुन्छ भन्ने विषयमा हामी चाहिँ छलफल गऱ्यौँ। यी र यस्तै स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा छलफल गर्नको निमित्त हामी हरेक हप्ताको शुक्रबार साँझ 7 बजे उपस्थित हुने नै छौँ। यहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु र यस्तै महत्त्वपूर्ण स्वास्थ्य जानकारीको लागि यहाँहरूलाई फेवा टेलिभिजन हेर्न अनुरोध गर्दै राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँहरू हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। हस्त नमस्कार।